तपाई हामीमा कर्म भन्ने, अहिले कर्म भन्ने जवन चित्त सात प्रकारकालाई भनिएको हो। कति प्रकारकालाई? सात प्रकारकालाई। र विशेष गरी कर्ममा हेर्ने भने भगवानले त धेरै प्रकारले विभाजन गरेर बताउनु भएको छ, तर अहिले छोटो समयमा, अहिले छोटो अनुसारले अब अहिले मृत्यु हुने बेलामा फल दिने, अर्को जन्मलाई मृत्यु हुने बेलामा फल दिने कर्मलाई एक प्रकारले गरुक कर्म पनि भन्नुभएको छ। पहिलो फल दिने गरुक कर्म। गरुक कर्म छ भने गरुक कर्मले फल दिन्छ, गरुक कर्म छैन भने आसन्न कर्मले फल दिन्छ। आसन्न कर्म छैन भने, आसन्न कर्म भएन भने आचिन्न कर्मले फल दिन्छ। आचिन्न कर्म पनि छैन भने चाहिँ कतत्त कर्मले फल दिन्छ भन्ने। गरुक कर्म भनेको भारी कर्म। के कर्म हो? गरुक कर्म, गरुङ्गो कर्म। गरुङ्गो कर्म छ भने चाहिँ अरू कर्मले फल दिँदैन, त्यसैले दिन्छ, अरूले दिन पाउनन्, यो ठुलो भएर बस्यो। गरुक कर्म हेर्ने भने अकुशलमा हेर्ने भने पञ्च अनन्तरीय कर्म, मातुघातक, पितुघातक, माता मारेको, पिता मारेको, अरहन्त मारेको, बुद्धलाई अपमान गरेर ढुङ्गा मुङ्ग्रा गरेर खुन पिल्लिने चोट पुर्याउने गरिएको र सङ्घ भेद गरिएको, यिनी कर्म चाहिँ गरुक कर्म। यिनी गरुक कर्म तपाईँहरूमा त यिनी गरुक कर्म त कसैमा पनि छैन। यो पापको गरुक कर्म छ त कसैमा छैन। कुशलपट्टिको हेर्ने भने झान लाभी, अरे समाधि सिद्धि भइसकेको, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान सिद्धि भइसकेको झान लाभी। र हो यो झान लाभी पनि छैन, अघिका पञ्च अनन्तरीय पनि छैनन् भनेदेखि गरुक कर्म छैन। गरुक कर्म छैन भने कुनले फल दिन्छ त भन्दा आसन्न कर्मले। के कर्मले? आसन्न कर्म भनेको मर्ने बेलामा नजिकमा फल दिने कर्म। मर्ने बेलामा नजिकमा भइएको कर्म चाहिँ आसन्न कर्म। अहिले अब तपाई हामीले गरिएका कुशल अकुशल यतिखेरका थुप्रो छन्, तर फल दिने बेलामा चाहिँ यिनी कर्म भन्दा पनि त्यो नजिकको कर्म त्यो चाहिँ प्रमुख भइदिन्छ, त्यसले गएर फल दिन्छ। नजिकको कर्म भनेको जब मर्ने अवस्थामा नजिकमा पुग्दाखेरि कस्तो कर्म भइदिएको हुन्छ त्यही कर्म चाहिँ प्रमुख भएर फल दिन्छ, त्यसलाई आसन्न कर्म भनिन्छ। आचिन्न कर्म भनेको दैनिक गरिरहने कर्म, कतत कर्म भनेको कहिलेकाहीँ गरिएको कर्म। बुझ्नुभयो नि? यसलाई म संक्षेपमा मात्रै भएर अहिले सातवटा जवन चित्तलाई भन्न छ। र आसन्न कर्मको बारेमा म अझै अलिकति भन्छु त महरूलाई, किन भन्दा यहाँ नमर्ने कोही हुनुहुन्छ? नमर्ने कोही पनि हुनुहुन्न नि। नमर्ने कोही पनि हुनुहुन्न भनेदेखि त्यो मर्ने बेलामा नजिकमा आसन्न कर्म तपाईँ हाम्रो यो चाहिँ नजिकमा हुन्छ। आसन्न कर्म भनेको जब मर्ने बेलामा नजिकमा पुगिसकेको व्यक्ति, नजिकमा पुगिसकेको व्यक्तिले मर्ने बेलामा खोइ म दान गर्छु, मेरो लागि दान गर्नलाई दातव्य वस्तुहरू ल्याइदियाऊ, भिक्षु सङ्घहरू बोलाइदियाऊ भनेर नजिकमा मर्ने बेलामा दान गरेको छ भने त्यो आसन्न कर्म भइदिन्छ। मर्ने बेलामा अकुशल चित्त भएको छ भने अकुशल आसन्न कर्म भइदिन्छ। र मर्ने बेलामा कुशल चित्त छ भने कुशल आसन्न भइदिन्छ, अकुशल चित्त छ भने अकुशल कर्म आसन्न कर्म बनिदिन्छ। ऊ चाहिँ पछिबाट आएर सबभन्दा पहिले फल दिने कर्म हो आसन्न कर्म। पछिबाट आएर पहिले फल दिने कर्म, जस्तै कि मर्ने बेलामा जहाँ याने माता या पिता कोही मर्ने बेलामा पुगेकालाई छोराछोरी नाति नातिना छेउमा आएर रोएर सुनाइदे, रोइदे, के गर्दे भने पार त्यो मर्ने अवस्थामा पुगेका व्यक्तिको चित्त शान्ति हुन्छ होला? चित्त खिन्न भयो कि भएन? हो, त्यो चित्त खिन्न भएको कुशल हो कि अकुशल हो? हो, त्यो अकुशल आसन्न कर्म भइदिन्छ र अपाय फल दिन्छ। हो, त्यो अकुशल आसन्न कर्म बन्देर चार अपाय फल दिन्छ। कोही मर्ने बेलामा बिमारी रुङ्न गएर छेउमा गएर जुवा तास खेलेर चाहिँ हल्ला गरेर बस्दैका छन् भने बिमारीको कानमा के हुन्छ? त्यही आवाज आउँछ, त्यही आवाज आउँछ, झिझो लाग्छ, झिझो लाग्छ भन्न पनि अप्ठ्यारो, पाहुनाहरू नभन्न पनि झिझो लागेको छ, चित्त बुझ्दैन। चित्त नबुझी नबुझी त्यही चित्त नबुझेकोले नै मर्यो भने पनि चार अपाय। कहाँ हो? चार अपाय। र मर्ने बेलामा कोही आएर ए मलाई चिन्नुभयो तपाईँले, केही पिर नगर्नुहोस् है तपाईँ, हामी छौँ नि, केही पिर नगर्नुहोस्, मलाई चिन्नुभयो भन्न थाल्यो भने पनि मेरा इष्टमित्र यस्तरी थिए नि, त्यसैमा तानिएर मर्यो भने पनि अपाय। यदि कसैले मलाई चिन्नुभयो भन्छ, ला म त अहिले मर्छु जस्तो छ क्या हो, अहिले मर्ने भएछु क्या हो, मलाई चिन्नुभयो भन्न थालिसके भनेर त्यसमा शोक भयो भने पनि चार अपाय। त्यो पनि कहाँ जान्छ? चार अपाय। यो आसन्न कर्म भन्ने कुरा, आसन्न कर्म भन्ने कुरा जब मृत्युको नजिकमा भएर आउँछ बहुत डर लाग्दो हो। यो चाहिँ यो के को सम्बन्धबाट आउँछ भन्दा कोही कुकुच्चबाट पनि आउँछ। कुकुच्च भनेको कौकुसा भन्ने जान्नुहुन्छ नि, संस्कृतले कौकृत्य भन्छ, न्यामाले कौकोसा भन्ने जान्नुहुन्छ। के हो कौकोसा भनेको? पछुतो, पछुतो। कुकुच्च भने पछुतो, तर त्यो पछुतो दुई प्रकारले आउँछ। गरिसकेका अकुशललाई सम्झेर पनि पछुतो हुन्छ, गर्न नपाएका कुशललाई सम्झेर पनि पछुतो हुन्छ। शिक्षा कामेसु कुकुच्च, कुकुच्च कुकुच्च भन्ने धर्म शिक्षा कामेसु। कसैलाई जब ध्यान भावना आचरण गरेर ठिक्क समाधि हुने बेलामा, समाधि टक्क राम्रो हुने बेलामा झलक्क आफूले गरेका अकुशल सम्झना हो, मैले पहिला नजान्दाखेरि मैले यस्ता यस्ता कर्म पनि गरे, यिनी यिनी पाप पनि गरे, यस्ता यस्ता पाप गरेको हुँदाखेरि मलाई समाधिमा त बाधा हुन्छ होला, ठिक्क समाधि हुने बेलामा है बाधा हुन्छ होला, मैले पहिला नजान्दाखेरि हेर त अन्जानमा यिनी कर्म गरे भनेर गरेका अकुशललाई सम्झेर त्यसमा चिन्ता हुन्छ। कसैलाई मर्ने बेलामा चाहिँ आएर त्यो चिन्ता हुन्छ। कश्यप भगवानको शासनमा 20,000 वर्षको आयु भएको बेलामा एक भिक्षु शील पवित्र थियो, यस्तै नदी वारिपारी भिक्षाटन गर्न पर्थ्यो, जस्तै कि यहाँबाट ऐरावतीबाट उता तरेर गए झैँ भिक्षाटन गरेर पारिपट्टि भिक्षाटन गरेर यता वारी आउँदाखेरि त्यो नाउ चलाउँदै बर्खामा, अनि जब किनार लाग्ने बेलामा पानीको छचल्को धेरै हुँदाखेरि हल्लिन्छ, हल्लिन्छ र उनले पनि आत्तिएर त्यहीँ यसो बुटो समाउँदा पिँडालुको बुटो रहेछ र त्यसलाई च्याप्पै समाउने हुँदाखेरि त्यो किस्ती हुत्तेकाले गर्दाखेरि चुट्टेर आयो। भगवानले भन्नुभएको छ भिक्षुले पत्ता चोड्न हुन्न, भिक्षुले बुटाका पत्ता पनि चोड्न हुन्न, झार उखेल्न हुन्न, झार खुर्किन, मट्टी खन्न हुन्न। त्यसो बिहारमा जंगल भयो भने के गर्नुहुन्छ? भिक्षुले त भएन, तपाईँहरूले के गर्नुहुन्छ? जंगल राख्नुहुन्छ कि साफसफाइ गर्नुहुन्छ? कोही कोही त्यो नबुझ्दाखेरि र त भिक्षु भिक्षाटन गरे, खाए, सुते, अल्छी गरेर यति साफसफाइ पनि गर्दैनन्, कसोर देख्ने हुन्छन्। भिक्षुले झार चुट्टाउनै हुन्न, खुर्किन त कता हो कता। जब झार पत्ता चुडिँदाखेरि पाचित्य आपत्ति लाग्यो, अनि त्यहाँबाट उनले जानी जानी चुटाएका त होइनन्, उनी अब किस्ती धेरै हल्लिँदाखेरि आत्तिएर समाउने हुँदाखेरि उता हुत्याएको बेगले गर्दाखेरि अलिकति चुट्टियो। उता पारिपट्टि पुगे, एक्लै बिहार लिँदाखेरि देशना गर्नलाई भिक्षुहरू भएनन्। यहाँ बेलुका बेलुका देशना गरेको सुन्नुभएको छैन, भिक्षु आपसमा दुई वर्गे। अनि भिक्षुलाई त्यो देशना गरेर शुद्ध पार्ने पर्ने थियो, ती भएनन्। नहुँदाखेरि अनि मनमा भयो मेरो चेतनाले मैले चुट्टाउँछु भन्ने मनले त होइन, यो अक्कल चुक्कल भएको हो, त्यसो हुँदा यतिको त केही पनि हुन्न भने देशना गर्न बिर्से। अलि दिनमा पछि गएर जब भिक्षुको आयु सक्यो, मृत्यु अवस्थामा पुग्दाखेरि, जब मर्ने बेलामा पुग्दाखेरि, जब पानीमा चुर्लुम्मै डुबेको व्यक्ति पौडिन जान्दैन भनेदेखि हात यताउता सारेर के चाहिँ भेट्छु भनेर खोज्छ कि खोज्दैन?
पानीमा चुलुमै डुब्यो आत्यो, आत्तेको व्यक्तिले पौडिन पनि जान्दैन भने के भेट्छु भनेर समाउन हात चलाएको हुन्छ, जेलाई पहिला च्याप्पै समाउन पाउँछ त्यसलाई छोड्दै छोड्दैन। यदि तल बुट्टाको एउटा जरो भेट्यो भने पनि त्यो जरोलाई समायो भने छोड्दैन। छोड्दै त बरु बचे बच्थ्यो नि, छोड्दै त बरु माथि उत्रे उत्रिन्थ्यो, त्यसरी बलियो समाउँछ। त्यस्तै गरी नै मर्ने बेलामा चाहिँ ला अब म मर्ने भए कहाँ पुग्छु होला भन्ने चित्त भएको बेलामा आधार खोज्छ मनले यता उता। जब त्यो भिक्षुलाई त्यो आधार खोज्ने बेला फट्टै त्यो पत्ता सम्झे, चुडिएको पत्ता। ओहो, मैले भगवानको शासनमा पाचित्य आपत्ति मलाई लागेको थियो, मैले देशना गरिन, यो आपत्ति मलाई लागेको थियो, मेरो यो गल्ती त थियो नि भनेर ठ्याक्कै सम्झिने बित्तिकै चित्त शान्ति छ त कुकुचो आयो। जब त्यो कुकुचो आएको थियो त्यो पत्तालाई सम्झिँदा त्यही पत्तालाई झलझल्ती देख्छन् अरे। त्यो पत्तालाई मनले हटाउनै सकेनन्, बलियो समाते मनले, उपादान उपादान डरले त्यही पत्तामा नै तानियो मन, त्यही पत्तामै तानिएको हो त त्यसैले पछुतो भयो। त्यही पछुतोले गर्दा मृत्यु हुने बित्तिकै गएर एरक पत्ता भन्ने नाग भएर बसे भोगवतीमा। 20,000 वर्षको शील बचाउन सक्यो। हेर्नुहोस्, मर्ने बेलाको चित्त त्यतिसम्मको तेजिलो हुन्छ। आसन्न कर्म, आसन्न कर्म भयो भने अरू कर्मले फल दिन रोकेका छन्, अरू यसरी फल दिन्छ। मर्ने बेलामा एउटा एउटा अकुशल आएर टप्पै अकुशल मनमा तानियो भन्ने बित्तिकै गिरियो। योगीहरू अकुशल तानियो भने गिरियो। तर उत्पत्ति विनाश राम्रो देखिसक्नु भएको छ र विपश्यना ज्ञान राम्रो भएको छ भने त ती व्यक्ति चाहिँ चिन्ता गर्न पर्दैन। पर्छ त? चिन्ता गर्न पर्दैन। सिर्फ आफ्नो कर्तव्य विपश्यना आफूले आचिन्न कर्म हुने गरी बिहान बेलुका बराबर ध्यान गर्ने व्यक्ति, उत्पत्ति विनाश राम्रो देखेको व्यक्ति हो भने त भगवानले अंगुत्तर पालीमा चतुक्क नेपाल अंगुत्तरमा त्यो व्यक्ति अहिले पनि स्रोतापन्न हुन सक्छ मर्ने बेलामा। यदि भएन भने मृत्यु हुने बित्तिकै देवलोकमा स्रोतापन्न हुन्छ भनेर भगवानले त्यसरी भन्नुभएको छ। र त्यसलाई एकछिन छोडिदिउँ। र भरे तपाईँहरूलाई ला मर्ने बेलामा भरे त्यो चित्त भयो भने त बर्बाद भयो नि भन्ने कुरा आत्तिनुहुन्छ कि भनेर त्यहाँ नपुग्दै, त्यो अवस्थामा नपुग्दै ए मर्ने बेलामा जस्तो आए पनि अहिलेको विपश्यना ज्ञान डरो बनाएर राख्छु भन्ने हिक्मत चाहिँ राखिराख्नुहोस्। अहिले डरो भइसकेपछि त उता डरो छैन, छ त? अहिले डरो भयो भने त उतापट्टि डर छैन। अहिले कमजोर भइदिएको छ भने त उता के हो के, छेउमा सज्जन व्यक्ति, ज्ञानी व्यक्ति, ध्यानी व्यक्ति, धर्ममा शिक्षित भइएका, धर्म बुझेका व्यक्ति छेउमा छन् भने त त्यो व्यक्तिको आडले पनि सुगति जान सजिलो पर्छ। नबुझेका व्यक्ति छेउमा छन् भने त आफूलाई नबुझेका व्यक्ति छेउमा भइदिएकोले गर्दाखेरि आफूलाई सुगति जानेलाई पनि तल झार्ने हुन्छ। यता मर्ने बेला भयो, कोही व्यक्ति यसरी ला तपाईँलाई के भयो नि, यता ताने के भयो, लौ डाक्टर साहेब के भयो, बिचरा बोल्न त सकेको छैन, कता कतै सुन्दैछ, के भयो नि गर्दा गर्दै नै यता बिमारी रुङ्ने आत्तिकाले बिमारीलाई झन् बर्बाद पारेर पहिल्यै अपाय झार्ने पनि हुन्छ, त्यस्तो पनि हुन्छ। कोही अब घ्यार घ्यार भएछन्, लौ पानी पानी नखिलाइदिनु भनेको चाहिँ होइन है, यता खिलायो उता निल्न गाह्रो भइरहेछ, त्यता होस् छैन, ए पानी उसले पनि मैले पनि खिलाउँछु, मैले पनि खिलाउँछु, पानी खिलाउन लुटालुट कोही ठाउँमा त्यो पनि हुन्छ। र हो त्यस्तो भयो भने बिचरा घ्यार घ्यार निल्न अप्ठ्यारो भएर यहीँ असल जिन थाल्यो भने बोल्न सक्दैनन्, असल ज्यो भने दुःख हुन्छ कि हुन्न? होइन। यो बेला पनि मलाई किन दुःख दिएका होलान्, ठ्याक्कै चित्त बुझेन भने त्यही चित्त नबुझेको चित्तले अपाय। कहाँ हो? अपाय। त्यसकारणले यो चाहिँ आफू मर्ने बेलामा कस्ता व्यक्ति छेउमा हुन्छन् हुन्छन् थाहा नै छैन। म यो ठाउँमा मर्छु भनेर भन्न पाइन्छ? पाइँदैन। त्यसो त आसन्न कर्म मर्ने बेलामा फल दिने कर्म। यदि कुशल कर्म मर्ने बेलामा, पहिला श्रीलङ्कामा एक राजा, उनले गरिएका पुण्य जब मृत्यु अवस्थामा पुग्दाखेरि छेउकालाई मैले के के पुण्य गरेको थिएँ छेउमा बसेर सुनाइदेऊ न, मेरा पुण्य छेउमा बसेर सुनाइदेऊ न। अनि सबै नोट गरेर राखेका रहेछन्, तपाईँले यो ठाउँमा यसरी यस्तो दान गर्नुभएको थियो, यो पुण्य, तपाईँले यो ठाउँमा यसरी यस्तो दान गर्नुभएको थियो। सुनाइदिँदा सुनाइदिँदै आफ्नो पुण्य जति सुन्दैछन् उति खुसी भएछन्, सुन्दै मनन गर्दै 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 त्यो आसन्न कर्म भएर देवलोक। र कोही त्यस्ता पनि हुन्छन्।
र आसन्न कर्म चाहिँ नजिकमा आएर फल दिने कर्म आसन्न कर्म। के कर्म हो? आसन्न कर्म। र यदि पाप गरेको छ, धेरै पाप गरेको त छ, पञ्च अनन्तरीय कर्म त होइन, तर मर्ने बेलामा सज्जन व्यक्ति छेउमा भएर कुशल पुण्य गराइदिए नजिकबाट भने पनि त्यो पुण्यले पनि सुगति जान सक्छ। त्यसो हुँदा यो मर्ने बेलाको आसन्न कर्म चाहिँ प्रमुख हो। अनि आसन्न कर्म छैन भने चाहिँ दैनिक गरिरहने आचिन्न कर्म। आचिन्न भनेको दैनिक गर्ने कर्मलाई आचिन्न कर्म। कतात्त कर्म भनेको कहिले कता नै मौका पर्दा गरिएको कर्म कतात्त कर्म। यिनी चाहिँ मर्ने बेलामा। र अहिले चाहिँ कर्महरूलाई फेरि हो अहिले फल दिने, अहिले पच्चुपन्नमा या दोस्रो जन्ममा या दोस्रो जन्मबाट निर्वाण, तेस्रो जन्मबाट निर्वाण नपुग्नेसम्म फल दिने भनेर मैले अस्ति पनि भनेको थिएँ। तबै हाम्रो चित्त भएपछि नै जवन चित्त कतिवटा हुन्छन्? सातवटा। जवन चित्त कतिवटा हुन्छन्? सातवटा जवन चित्त होइन कर्म हुन्। चित्तको लहर यस्तै बरर एकनास, एउटा चित्त भयो भने चित्तको लहर एकनास चलेको हुन्छ है। अस्ति चित्त नियममा मैले भने नि, सम्झिनु भएको छ? सम्झिनु भएको छ? हो त चित्त भएपछि नै चेतना सँगसँगै भएको हुँदा यो जवन चलिरहेकै हुन्छ, जवन चलिरहेकै हुन्छ। पहिलो चित्तलाई, पहिलो जवन चित्तलाई चाहिँ भगवानले दिट्ठ धम्म वेदनीय कर्म, यही जन्ममै 7 दिन 7 महिना 7 वर्षभित्रमा फल दिने कर्म। अनि आखिरीको चित्त चाहिँ 7 नम्बरको जवन चित्त चाहिँ उपपज वेदनीय कर्म, त्यो चाहिँ दोस्रो जन्ममा फल दिने कर्म। बीचका 5वटा चाहिँ यिनी चाहिँ तगडा छन्, यिनी चाहिँ उपपज वेदनीय कर्म, यिनी चाहिँ अपरापर्य वेदनीय कर्म, यिनी चाहिँ तेस्रो जन्मदेखिबाट निर्वाण नपुगुन्जेलसम्म फल दिँदै जाने कर्म। यदि पहिलो कर्मले 7 दिन 7 महिना 7 वर्षभित्रमा फल दियो भने दियो, दिएन दिन पाएन भनेदेखि अहौसिक कर्म। के कर्म हुन्छ? अहौसिक कर्म हौसिन्छ। उपपद वेदनीय कर्मले दोस्रो जन्म फल दिन पायो भने पायो, पाएन भने त्यो पनि के हुन्छ? हौसिन्छ। के हुन्छ? हौसिन्छ। अपरापर्य वेदनीय कर्म चाहिँ हौसिँदैनन्। तर चित्त भयो भन्ने बित्तिकै यिनी 7वटा सँगै भइरहेका हुन्छन् नि। र अहिले यो पहिलो जन्मको यो कर्मले, यही दिट्ठ धम्म वेदनीय कर्मले यही जन्ममा नै उसले फल दिने कर्म हो। अहिलेकै जन्ममा 7 दिन 7 महिना 7 वर्षभित्रमा फल दिने कर्म हो। यसले चाहिँ दुईटा काम गर्छ। यो पहिलो जवन चित्तले चाहिँ काम दुईटा गर्छ। कलिलो त छ, काम चाहिँ यसले दुईटा गर्छ। कतिवटा? दुईटा गर्छ। हुन त यो कलिलो छ, फल दिनको लागि पूर्वका कर्महरूसँग मिलेर फल दिन्छ। पूर्वमा जो जनक कर्म छ, उपथम्मको कर्म छ, उपपीलको कर्म छ, उपघातको कर्म छ। जनक कर्म, उपथम्मक, उपपीलक, उपघातक। सुन्नुभएको छ नि? अहिले त सुन्नुभएको छैन। सुन्नुहोस् ल। जनक जनैती भइदिनु, फल एकैले दिलाइदिइहाल्ने कर्म चाहिँ जनक कर्म। उपथम्बक भनेको उपठामका है, उपठामका फोय भन्नु पर्यो कस्तालाई भन्नुहुन्छ? ठाउटे गर्ने। उपठामका फोय भनेको उपथम्बक पाली शब्द हो। उपासिकाले के भन्नु अरे? ठाउँ पार्ने गर्ने हो। एक एउटालाई ठाउँ पार्ने गर्ने पाठी। यो कर्म उपथम्बक भनेको ठाउँ पार्ने गर्ने कर्म, सहयोग पुर्याउने। उपथम्बक भनेको कस्तो भन्नुहुन्छ भने पूर्वमा आफूले गरेका पुण्य छन्, अहिले पनि पुण्य गरिँदैछ। हेर्नुहोस् है, अहिले गरिएको पुण्यले चाहिँ कहिले कहिले फल दिन्छ अरे? 7 दिनभित्रमा, 7 महिनाभित्रमा, 7 वर्षभित्रमा। त्यो चाहिँ दिट्ठ धम्म वेदनीय कर्मले। उपपजा वेदनीय कर्म चाहिँ कहिले फल दिन्छ अरे? दोस्रो जन्म। उपपज वेदनीय कर्म आखिरीकाले चाहिँ दोस्रो जन्म। बीचका 5वटाले चाहिँ तेस्रो जन्मदेखिबाट निर्वाण नपुग्नेसम्म यिनलाई चाहिँ अपरापरी अवेदनीय कर्म। कुरो चाहिँ अलिकति त गहिरो छ, राम्रो ध्यान दिनुहोस् ल। र अहिले यो पहिलो यो दिट्ठ धम्म वेदनीय कर्म अहिले पनि पुण्य गरिराखेको छ।
पूर्वमा पनि फल दिने कर्म त कति छन्, पुण्य पनि छन्, पाप कर्म पनि छन्, कति छन्। पूर्वकाल पनि क्षण क्षणमै फल दिइरहेको छ, वर्तमानसँग सम्पर्क पनि भइरहेको छ। बुझ्नुभयो? अहिलेको पनि पुण्य हो, अहिले पनि कुशल पुण्य गरिएको छ, पुण्य भइरहेको छ, अहिले पनि के भएको छ? पुण्य भइरहेको छ। पूर्वको पनि पुण्यको फल दिने मौका पर्यो भनेदेखि पुण्य पुण्य मिले कि मिलेनन्? यसले पुरा मद्दत गर्यो। पूर्वको यो पुण्यको फल दिने कर्मलाई अहिले पचुपन्नको अठाउपा सहयोग मिलेकोले गर्दाखेरि, अहिले यो पचुपन्नको पुण्यको सहयोग मिलेकोले गर्दाखेरि यसले थोरै दिनेमा पनि धेरै बनाइदिन्छ। यदि 1 लाखको आम्दानी हुने छ भने 100 लाखसम्म पनि पुर्याइदिन्छ। अहिले पचुपन्न पनि पुण्य, पूर्वको पुण्यले फल दिँदैछ, अहिलेकाले सहयोग पुर्याउँदाखेरि यसको फल चाहिँ धेरै तेजिलो भएर जान्छ। यदि पूर्वको पुण्यले फल दिन त छ, अहिले पचुपन्नमा गरिएछ पाप कर्म अकुशल, के गरिएछ? अकुशल हो। यो अकुशलले पूर्वको पुण्यलाई रोक्छ, मिलेन नि त, खबरदार, यसले रोको, यहाँ यसले रोक्छ। यसको तेज छ भन्दा घुच्याएर पनि यसलाई जितेर पनि फल दिन त कोसिस गर्छ गर्दैन, तर यसको सहयोग नपाएको हुँदाखेरि 100 लाख दिनु छ भने 1 लाखमै पनि टर्छ। बुझ्नुभयो नि? अहिले यो दिट्ठ धम्म वेदनीय कर्मले दुईटा काम गर्छ, यसलाई नबिर्सिनु होला है। दिट्ठ धम्म वेदनीय कर्म अहिले अकुशल छ, अहिले दिट्ठ धम्म वेदनीय कर्म पाप कर्म गरिएको छ, पूर्वको पनि पापको फल दिने बेला भयो भने कुन हाल हुन्छ होला? यसले चाहिँ जब मलाई चाहिँ परि आएपछि परि परि मैलाई नै, हेर्नुहोस् है, मैलाई नै के हो, हुनेलाई चाहिँ घरिघरि, नहुनेलाई चाहिँ भन्छन् कि भन्दैनन्, त्यो हालतमा पुर्याउँछ। अहिले पनि अकुशल छ, अतीतको पनि पूर्वको पनि अकुशल फल दिन छ भने यिनी जुटेर पुरा फल दिएको दिएको दिए जान्छ। अहिले अकुशल छ, पूर्वको कुशललाई यसले सकेको टारे गर्छ, रोक्छ। बुझ्नुभयो नि? अहिले कुशल छ, कुशल पुण्य, पूर्वको अकुशल आयो, सकेको यसले रोक्छ, यसले यहाँ स्वीकार नै गर्दैन। किन? कुशल र अकुशल विरोधी हो। कुशल र अकुशल, कुशल र अकुशल विरोधी। कुशल भइरहेको ठाउँमा अकुशल आउनलाई अप्ठ्यारो पर्छ। विद्वानहरू बसेर चर्चा गर्दै गरेको ठाउँमा एउटा व्यक्ति मातेर जडिया आएको छ भने उसलाई आएर बस्न के हुन्छ? अप्ठ्यारो पर्छ कि पर्दैन? जडिया हल्ला गरेर बसिरहेको समूहमा एउटा विद्वान त्यहाँ गएर बस्नलाई के हुन्छ? जडिया नै हो भने त अलिकति हल्लामा झन् धेरै बनाएर जान्छ कि जान्न? तर विद्वान व्यक्ति हो भने चाहिँ त्यहाँ गएर बस्न गाह्रो पर्छ कि पर्दैन? कुशललाई कुशलले नै स्वागत गर्छ, अकुशललाई अकुशलले नै स्वागत गर्छ। कुशलले अकुशललाई रोक्छ, अकुशलले कुशललाई रोक्छ। तपाईँहरूले यति बात बुझ्नुभयो भने अलिकति छाया बताउँदा के चिन्नुहुन्छ? छाया बताउँदा प्राणी चिन्न पर्यो भने यही छाया बताउँदा चिन्नुभयो। अहिले यसको विषय बुझ्नुभयो भने, किनभने यिनी कुरा बहुत जरुरत छ। हो यो कुरालाई बुझ्यो भनेदेखि आफूले वर्तमानमा पुण्य गरिराखु, पुण्य काम गरिराखु, पुण्यको फल दिने मौका जुटेको छ भने तेजिलो भएर दिन्छ। अनि अहिले पनि फल तेजिलो भएर दिन्छ। अहिले गरेको पुण्य पनि आफ्नो लागि एकपालि पुण्य गर्दा जवन चित्त सातवटा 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 पुण्य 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 कति हुन्छन् हुन्छन्। अनि यिनी पुण्यले अहिले पनि फल दिन्छ, अर्को जन्म पनि फल दिन्छ, तेस्रो जन्मदेखिबाट पनि फल दिन्छ। फल दिएको दे, फल दिएको दे, त्यसरी फल दिँदै जान्छ। र अहिले यो दिट्ठ धम्म वेदनीय कर्म तपाईँ हामीले जस्तै कि ध्यान बस्दाखेरि जब ध्यान बस्ने योगीहरूमा पहिले सुरु शरीरलाई सोझोपना राखेर चाहिँ उरिय लगाउनुहुन्छ कि लगाउनुहुन्न? उरिय भन्ने कोसिस चित्तमा पनि उरिय चित्तमा सँगसँगै चेतना सँगसँगै छ। सातवटा जवन चित्त चले। एकपालि उरिय हुँदाखेरि जवन चित्त कतिवटा छन्? हो त उरियमा सती पनि छ कि छैन? सती सम्बन्ध भइएको चेतना यी जवन चित्त चले। हो त्यो सती सम्बन्धमा समाधि पनि छ कि छैन? समाधि सम्बन्धका जवन चित्त 7वटा चले। अब हुरियामा भइएको कुशल कतिको तेजिलो छ हेर्नुहोस् है, सतीमा भइएको चेतना कतिको तेजिलो छ, समाधिको चेतना कतिको तेजिलो छ, त्यही अनुसारले तेजिलो तेजिलो भएर बसिरहेको छ। अनि जस्तै विपश्यना खण्डलाई हेर्छु भनेर हेर्नलाई तागत दिने चेतना छ कि छैन? चेतना चाहिँ कर्म हो। खण्डको उत्पत्ति विनाश देखेको चाहिँ ज्ञान, उत्पत्ति विनाश देखेको चाहिँ, उत्पत्ति विनाश देखेको चाहिँ ज्ञान। खण्डलाई हेर्न तागत दिइरहेको चेतना छ कि छैन? चेतना चाहिँ के हो? कर्म। चेतना चाहिँ के हो? खण्डलाई सही प्रकारले देखेर जानेको चाहिँ के हो? ज्ञान। त्यो ठाउँमा त कर्म पनि छ, ज्ञान पनि छ। हो, यो कर्मले के गर्छ त भन्दा पूर्व पूर्वका अकुशललाई उसले सकेको रोक्छ। अहिले पचपन्नमा कुशल कर्महरू चाहिँ धेरै बढाउँदै जान्छ, पूर्वका कुशललाई मिसेर फल दिँदै जान्छ, पूर्वका अकुशललाई रोक्छ। ज्ञानले चाहिँ के गर्छ? निर्माणको बाटोतिर डोराउँछ। ज्ञानले निर्माणतिर तानेको छ, कर्मले पछिबाट मद्दत गरेको छ। बुझ्नुभयो? एक पालि उत्पत्ति विनाश देखेको क्षणिकमा 7वटा, दुई पालि देख्दा 7वटा, तीन पालि देख्दा 1 घण्टा देख्नुभयो भने कति हो कति, कति हो कति। त्यसो हो त अहिले तपाईँ हामीले कुशल कर्म अहिले वर्तमानमा यसले त 7 दिन 7 महिना 7 वर्षभित्रमा फल दिने हो नि त। यसले फल दिन पनि दुईटा सँगै गरिरहेको छ, दुईटा काम गरेको छ कि छैन? अहिले अब आज भइरहेको समाधिले भोलिलाई पनि आजको कुशल चित्तले भोलिलाई सहयोग पुर्याउँछ कि पुर्याउन्न? योगीहरू पहिलो दिन ध्यान बस्दाको र दोस्रो दिन ध्यान बस्दाको अलिकति त फरक भयो कि भएन? दोस्रो दिन बस्दा र तेस्रो दिन बस्दामा फरक भयो। त्यतिखेर बस्दाको र यतिखेर बस्दाको फरक भयो कि भएन? सहयोग दिँदै सहयोग दिँदै सहयोग दिँदै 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 जान्छौँ। एक एकमा सहयोग पुर्याउँदै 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 जान्छौँ। होइन, कुशल धेरै भयो भनेदेखि धेरै कुशलको तागत धेरै हुँदा अकुशललाई बन्द गरिदिएर क्लेश काट्न सक्ने क्षमताको हुन्छ। बुझ्नुभयो? कुशललाई धेरै बनाउनु, कुशललाई धेरै बनाउनु। यदि दिट्ठ धम्म वेदनीय कर्म पनि धेरै भयो भनेदेखि अहिले नै तेजिलो फल नदिई हुँदैन। हुन्छ त? कुशल धेरै भयो, कमिला गणिलो ठुलो भए तापनि कमिला धेरै छन् भने घिसार्छन् कि घिसार्दैनन्? घिसार्छन्। त्यसो हो त अहिले तपाईँ हामीमा विपश्यना गरे पछि नै यिनी जवन चित्त कति कतिवटा हुन्छन्? एकपालि हेर्छु भन्दाखेरि 7वटा, देख्दाखेरि 7वटा चित्त, यता जवन चित्त कर्म पनि ज्ञान पनि। कर्मले पूर्वका पुण्यसँग मिसेर फल दिन्छ, पूर्वका पहिला पहिलाका अकुशललाई उसले सकेको रोक्छ। ज्ञानले निर्माणको बाटोमा डोराइरहेको छ। ज्ञानले कहाँ डोराएको छ? ज्ञानले निर्माणको बाटोमा डोराइरहेको छ। र दिट्ठ धम्म वेदनीय कर्ममा सबभन्दा उत्तम उत्तिखेर फल दिन सक्ने कस्तो हो त भन्दा भगवानले त्यसलाई पनि कसरी भन्नुभएको छ भन्दाखेरि भगवान होस् या अरहन्त निरोध समापतमा बसेको समयमा 7 दिन 7 रात एकनास निर्वाणमय भएर बसेकोलाई निरोध समापत भन्छ। निर्वाणलाई फल ज्ञानले मनन गरेर बसेकोलाई फल समापत भन्छ। र त्यसको त निरोध फललाई त अहिले तमहरूले बुझ्नु पनि हुन्न। तमहरूले बुझ्नुहोस् कि समापत 7 दिन 7 रात निरोध समापत बसेर अनि 7 दिन 7 रात बसिसकेर उठ्दाका दिन 7 दिनसम्म नखाएपछि अब त्यो दिन आहार भएन भने परिनिर्वाण हुन पर्छ कि पर्दैन? किन? आहार रूपको शक्ति सकियो, आहार रूपको शक्ति सकियो। आहार रूपलाई फेरि शक्ति जगाउनको लागि आहार नै खिलाइदिनु पर्यो। त्यसो त 7 दिन 7 रात बसेर निर्वाणमय भएर बसेर भर्खर उठेको बेलामा चित्त निर्वाणमयको कति पवित्र चित्त छ, निरोध बढाएको चित्त हो। त्यो बेलामा पहिलो दान, पहिलो आहार दान जसले गर्न पाउँछ अरे उसलाई चाहिँ 7 दिनभित्रमा नदी हुँदै हुन्न। त्यो चाहिँ बहुत ठुलो भएर बस्यो, त्यो चाहिँ ठुलो भएर बस्यो। त्यही भएर त्यो निरोध समाप्त बसेको बेलामा भगवानको पालामा महाकाश्यप जब 7 दिन 7 रात बस्नुभयो, जब बसेर अनि 7 दिन 7 रातमा उठिसकेपछि अनि उहाँले मैले चाहिँ एकजनालाई मात्रै होइन, गरिब गाउँमा जो चाहिँ सबभन्दा दुखी छ त्यहीँ गएर उद्धार गर्छु अरे, गरिबलाई उद्धार गर्छु भनेर महाजन्या गाउँतिर नगइकन गरिब तिनी मगन्ते बस्नेतिर जानुभयो भिक्षाटन।
उहाँलाई भोजन मिठो चाहिएर राम्रो चाहिएर हो त, उनीहरूलाई पुण्य दिलाउनलाई। अप्सराले थाहा पाए देवलोकबाट, है महाकाश्यप त्यता जाँदै हुनुहुन्छ, यो मौका त हामीले लिने हो, यो पुण्य चाहिँ हामीले लिने हो भनेर देव आहार लिएर चाहिँ अप्सराहरू आए। भन्थे हामी दान गर्छौँ, पात्रो हामीलाई दिनुहोस् भन्दाखेरि उहाँले मान्नु भएन, तिमीहरूलाई नपुग्दो केही पनि छैन, तिमीहरूलाई अहिले देवलोकको देव आहार परिपूर्ण छ, देव वस्त्र छ, देवको रजाइ छ, यहाँ दुखी बहुत छन्, त्यसो भए तिमीहरूको लागि उद्धार गर्न म अहिले हिँडेको होइन, अहिले म गरिब दुखीलाई उद्धार गर्न हो, तिमीहरू फर्किआऊ। दोस्रो पालि भन्नुभयो, फर्किन्नन्। तेस्रो पालि भने तिमीहरू फर्किआऊ भनेर चुड्की बजाइदिनु भएको थियो। देवताहरू खप्न सकेनन्, अप्सराहरू भागे। जब स्या स्या हुँदै पुग्दाखेरि इन्द्रले, हे के भयो तिमीहरूलाई? महाकाश्यपलाई दान गर्न हामीले कोसिस गरेका केही सिपै लागेन, अहिले कहाँ हुनुहुन्छ हेर्दाखेरि त गरिबको उद्धार गर्न हिँड्दै हुनुहुन्छ। इन्द्रले, तिमीहरूले दान गर्न कहाँ जानेका छौ र? तिमीहरूले दान गर्न भाँती त पुर्याउनु, हेर म दान गरेर बताउँछु भनेर सुजातालाई बोलाए। कसलाई बोलाए? सुजातालाई। सुजातालाई तिमी बुढे वृद्ध नारीको रूप बनाऊ, मैले वृद्ध पुरुषको रूप बनाउँछु भनेर बुढा बुढी सेतै फुलेका, अनि आँखी भौँ पनि आँखा छोप्छन् के जस्ता, अनि जताततै चाउरी परेको, अनि धेरै कुप्रा भएका, अनि त्यस्ता व्यक्तिले बाटामा के के बुन्ने, त्यो बाटाको सानो झुपडो जताततै छानोमा पनि छेदै छेद देखिन्छ, पानी आउँदा पनि सबै पानी चुनी जस्तो घर बनाएर अनि त्यहाँबाट काम गर्दै बसेका छन्। बल्ल बल्ल स्या स्या हुँदै काम गरेको रूप बनाए। अब महाकाश्यप पनि अभिज्ञानले को कसो गर्दैछ त्यसरी त हेर्नु भएको छैन, त्यतिखेर सबैलाई मित्री फिजाएर हेर्नु भएको छ। अनि हिँड्दाखेरि तिनी गरिब जस्ता व्यक्तिलाई देख्नुभयो। देख्दाखेरि यहाँ गरिब रहेछन् भनेर त्यही बाटो पाल्नुभयो। पालेर त्यहाँ पुग्ने बित्तिकै उम्मिदिनु भयो। अनि ती बुढा मान्छे, इन्द्ररूपी बुढा मान्छे, ए घर वाल्ने सुन त सुन, के हो त्यहाँ हेर त भिक्षु उम्मिनु भएको छ, केही खानेकुरा छ भने यसो दान गर्दैन उहाँलाई, अब हाम्रो घरमा के हुनु छ र, त्यहीँभित्र हामीले त्यो मागेर मिलेको अलिअलि खस्रो खास्रो के के छ होला, लिनुहुन्छ भने दिनुहोस् न त। होइन तैँले then, म यहाँ फुर्सतै छैन, मैले यहाँ काम गर्दैछु त भन्दा पुरा 100 120 उमेरमा पनि काम गर्दै गरेको, त्यति नगरे खानै नभएको, साँच्चै गरिब रहेछन् भन्ने पारेका नि त बाठा। अनि त्यहाँबाट गएर त्यो बुढा मान्छे लौरो टेक्दै कुप्री परेर गए। इन्द्रले पनि अभिज्ञानले, इन्द्र हुन् भनेर उहाँलाई थाहा छैन, अभिज्ञानले हेर्नु भएको छैन। अभिज्ञानले नहेरिकन पनि जानिन्छ त, उहाँ अरहन्त त हुनुहुन्छ, तर अभिज्ञानले नहेर्दाखेरि अब साँच्चै बुढा मान्छे दुःख पाएका रहेछन् भन्ने भयो, यिनलाई नै उद्धार गर्न पर्यो। अनि भन्थे हजुरको पात्रो दिनुहोस्, म जे छ त्यही हजुरलाई दान गर्छु भन्दै स्वर पनि कमाउँदै लगलग काम्दै बोल्न पनि आवाज नफुटे जस्तो उहाँले पनि हातमा दिनुभयो। हातमा पाउने बित्तिकै अनि त्यहाँबाट गएर भित्र एउटा देव आहार टप्प भर्देर चाहिँ ल्याएर अर्पण गरे, पात्रो टप्प ढकनी छोपेर। अनि त्यो बासन चाहिँ त्यतिखेर त्यो बसाएको श्रावस्तीसम्म त्यो बासन चल्यो अरे त्यो आहारको। अनि त्यहाँबाट महाकाशको नाकमा पनि ठोक्यो, यो गरिब आहार त होइन। महाकाशको नाकमा ठोक्यो, यो गरिबी आहार त होइन। यसो हेर्दा देव आहार, यिनी गरिब व्यक्ति त रहेनछन्, को हो छन् भनेर बल्ल अभिज्ञानले हेर्नुहुन्छ उहाँले। हेर्दाखेरि त इन्द्र र सुजाता। अनि त्यहाँबाट इन्द्रलाई, हे इन्द्र, तिमी यसरी छल कपट गरेर गरिबको भाग खोज्ने, महाकाश्यपले गरिबको सम्पत्ति खोज्ने, तिमी त्यसरी सम्पत्ति खोज्ने, गरिबको भाग खोज्ने त्यस्तो चोर बन्न योग्य छैन इन्द्र। महाकाश्यपले इन्द्र खुसी हुन पाए नि त, मैले दान गरेर बताउँछु हेरौँ भनेका थिए। अनि इन्द्रले भन्थे म पनि गरिब नै हुँ भन्थे, त्यसो त मैले कसरी गरिबको भाग खोज्ने, म एउटा गरिबी भएर नै मेरो पनि उद्धार गर्नुहोस् भनेर मैले दान गरेको। तिमी कसरी गरिब, तिमी त देवताका इन्द्र हौ, हेर त यहाँ मनुष्यहरू अलि कति दुखी छन्, कति दुखी छन् बिचराहरू, खान नभएर एक छाक पनि खोले बनाएर बल्ल बल्ल त्यतिले प्राण धानेका कति छन्। तिमीलाई नपुग्दो के छ र? हो त्यो आहारको लागि मलाई पूरा भए तापनि म अरू शरीरको शक्तिको विषयमा म बहुतै गरिब छु। म शासन बाहिरको पुण्यले इन्द्र भएको भन्थे। अरे शासन भित्रको पुण्यले होइन, म पहिले भगवानको शासन नहुँदै त्यसरी धेरै पुण्य गरेर इन्द्र भएको। अहिले शासनभित्र पुण्य गर्दै देवलोक आउँदै पुण्य गर्दै देवता बन्दै भएका ती देवताहरू हिँड्दाखेरि म लुक्न पर्छ भन्थे। इन्द्र के गर्नुपर्छ अरे? जुन राजाको शरीरमा चमत्कार केही पनि छैन, भर्खर आएका त्यो देवताको शरीरको चमत्कार कति हो कति तेज छ। अनि म देवेन्द्र हुँ भन्नलाई पनि मलाई बहुत लाज लाग्दो भएको छ, म लुक्न पर्छ। त्यसो हो त किन लुक्न परेको भन्दा यो गरिबी हुनाले, त्यस कारणले मलाई पनि उद्धार गर्नुहोस्। तिमी त अरूको राम्रो देखेर लुक्न परेको मात्रै हो, यिनीहरू त खानै नपाएका छन् नि। त्यसरी गरिबको भाग खोस्न हुन्न इन्द्र, आइन्दा यसरी तिमीले कहिले पनि गरिबको भाग खोज्ने काम नगर्नु उहाँले। अच्छा भन्दै म एउटा कुरा हजुरलाई बिन्ती चढाउँछु। भन के भन्छौ? अहिले म यसरी गरिबको भाग खोसे, मैले गरिबलाई उद्धार गर्न हिँड्नुभएको भन्तेलाई मैले छल गरेर दान गरेँ। यसरी गरिबको भाग खोसेर मैले दान गरिएको पुण्य चाहिँ मलाई कस्तो छ भन्थे, पुण्य मलाई मिल्छ कि मिल्दैन? पुण्य त अब दान गर्ने चेतना, दान गर्ने श्रद्धा परिपूर्ण भएकोले पुण्य त परिपूर्ण नै मिल्छ नि। अरे पुण्यमा त बाधा छैन, पुण्यमा त। त्यसो भए भन्थे अर्को कुरा फेरि बिन्ती गर्छु। के भन्छौ? म हजुरको चतुर्भुज दायक हो, हजुर धेरैलाई कल्याणको लागि भिक्षाटन गरिदिने सन्त हुनुहुन्छ। त्यसो हुँदाखेरि हो जो पुण्य लिने काम चाहिँ सकेको लिने काम चाहिँ मेरो हो भन्थे, सकेको दिलाउने काम चाहिँ हजुरको हो। त्यसो हुँदाखेरि आफ्नो जो आफैले गर्न पर्ने कुरा मैले बुझेर मैले चाहिँ मौका परे परे अनुसारले पुण्यको मौका चाहिँ मैले उम्किन दिन्न भन्थे भनेर गए। इन्द्र पनि मानेनन्। अब दान नगर भनेर रोकेर हुन्छ त? इन्द्र माने त मानेनन्। फेरि पनि समापदमा हिँड्नुभयो भने, समापदबाट हिँड्नुभयो र उद्धार गर्न हिँड्नुभयो भने म गरिब भएर आउँछु भन्ने अर्थ। महाकाश्यपले पनि बुझ्नुभयो नि त, तिमीले जति नै छल गरे पनि एक पालिदेखि दुई पालि त सक्दैनौ, फेरि पालि त अभिज्ञानले हेरेर नै जानुपर्छ। उहाँले पनि बुझ्नुभयो कि बुझ्नु भएन? त्यसरी पुण्य लिनको लागि देवताहरू पनि त्यो मौका चाहिँ लुटालुट गरेर पुण्य लिन्थे अरे। दिट्ठ धम्म वेदनीय कर्म, यो चाहिँ 7 दिनभित्रैमा फल नदी हुँदैन। 7 दिनभित्रैमा के हो? फल नदी हुँदैन। अहिले भगवान या अरहन्तहरू निरोध समापत्तिमा 7 दिन 7 रात बसेर उठेको बेला पहिलो दान चाहिँ त्यो चाहिँ 7 दिनभित्रैमा फल दिन्छ। यदि अरहन्तहरू निरोध समापत्तिबाट उठेको बेला होइन भने 7 महिनाभित्रमा या 7 वर्षभित्रमा दिन्छ, तर मिसेर दिन्छ। केसँग मिसेर दिन्छ भन्दा पूर्व पूर्वबाट आएका कर्महरू छन्। उपथम्बको कर्म भयो, जनक कर्म भयो, उपपीलको कर्म भयो, उपघातको कर्म। अब जनक कर्म भनेको अहिले फल परिपूर्ण दिलाउने कर्म जनक कर्म। उपथम्बक भनेको यताकासँग मिसेर सहयोग दिइराख्ने कर्म। अहिले उपथम्बको कर्म सहयोग पुर्याउने कर्म। उपपीलक कर्म नजिकबाट सताउने कर्म। उपपीलक चाहिँ राम्रो हुन्छ कि भनेर जस्तै लौकिक काम व्यापार गर्ने व्यक्तिलाई यति जस्तो मेरो सिवायको व्यापारको काम राम्रो हुन्छ भनेर ठिक्क राम्रो हुन्छ भन्ने बेलामा एउटा एउटा समस्या निकालिदिन्छ, कामलाई चाहिँ बाधा गरेको गरे गरेको गरे, यताबाट गर्दा पनि हुन्न। अरूले त्यही काम गरेछन् राम्रो भइरहेछ, आफूलाई चाहिँ हुन्न। अरूलाई चाहिँ राम्रो भएछ, आफूलाई चाहिँ के हो त्यो नजिकैबाट सताइराख्ने, दुःख दिइराख्ने। अनि त्यहाँबाट यता पनि हानि पुरा छ, अर्कोतिर पनि हानि पुरा छ, अर्कोतिर पनि हानि पुरा छ। उपपीलक भन्छ त्यसलाई। के भन्छ? उपपीलक। जताततैबाट हानि पुर्याइराख्छ। हो त्यस्ता कर्म पनि छन् तपाईँ हाम्रा, तपाईँ हामीमा छन्। त्यो हामीलाई पनि उपपीलकले हानि पुर्याएको पनि छ। हामीले ख्याल नगर्दा थाहा हुँदैन। थाहा हुन्छ त? थाहा हुँदैन। एक न एकतिरबाट हानि नोक्सान बनाइदिइराखेको हुन्छ। अनि राम्रो इष्टमित्र भएकालाई पनि कसो कसो भएर विरोधी बनाएर इष्ट पनि तोडिदिइराखेको हुन्छ। राम्रो आफूले कमाइ भयो भनेको बेला नोक्सान कसैले खाइदिएर त्यताबाट पनि हानि भइदिन्छ, कोही हराएर हानि भइदिन्छ, कोही काम व्यापार बिग्रेर हानि भइदिन्छ।
एक एकतिरबाट सताइराख्ने कर्म उपपीडक हो। उपघातक भनेको त पल्लै फाल पुर्याउने कर्म। उपघातक कर्म भयो भनेको आजको महाजन भोलिको भिखारी पनि बनाउँछ। एकै पालिमा कति हो कति महाजन भएको व्यक्ति एकैचोटि सबै के भएर रित्यो अरे, आगलाई भयो या पानी बाढीले बगाएर लग्यो या केले भनेर धोखाले पनि बनाउन सक्छ। त्यो चाहिँ उपघातक कर्म हो। के कर्म हो? घात गर्ने कर्म हो। र कर्म यस प्रकारका छन्। तर तपाई हामीले तिनी कर्म जेसुकै होस्, तिनी कर्म जेसुकै होस्, हामीले अहिले गर्न सक्ने चाहिँ के छ त भन्दाखेरि अहिले दिट्ठ धम्म वेदनीय कर्म चाहिँ अहिले यही जन्म फल दिने कर्म चाहिँ धेरै बनाउने भने, पुण्य धेरै गर्ने भने अतीतका अकुशल पनि यसले सकेको रोक्छ। पचुपन्नमा उसले फल दिँदै जान्छ, पूर्वका पुण्यसँग मिसेर फल दिँदै जान्छ। दिट्ठ धम्म वेदनीय कर्म के कर्म हो? दिट्ठ धम्म वेदनीय कर्म। अहिले यसको बारेमा बुझ्नुभयो, अलिअलि बुझ्नुभयो नि? बुझ्नुभयो भने अहिले समय पनि पुरा भयो। र यो कर्मको बारेमा चाहिँ धेरै बुझ्न पनि जरुरत पनि बहुत जरुरत छ। तर अलिकति गहिरो हुँदाखेरि देशना गर्न पनि अलि आँट आएको छैन। र यतिको त बुझ्न सक्नुहुन्छ नि? अहिले भने जति बुझ्नुभयो नि? बुझ्नुभयो भनेदेखि आफू आफूलाई मेरो दिट्ठ धम्म वेदनीय कर्म यही जन्ममा फल दिने कर्म जवन चित्त। अहिले प्रथम जवन चित्त चाहिँ एकपालि विपश्यना गरेपछि नै प्रथम छँदैछ, प्रथम दोस्रो तेस्रो यिनी एउटो भयो भनेदेखि यिनलाई रोकेर पनि हुन्न, सबै एक लहर हुन्छ, यिनी सातवटा भइरहेको हुन्छ। तर यो प्रथम जवन चित्तले चाहिँ यही जन्ममा नै यसले सहयोग पुर्याउँदै जान्छ, फल दिँदै जान्छ भन्ने यसरी बुझेर चाहिँ सबैले साधुकार गर्नुहोस्। र आज अरुण भोजन दिवा भोजन दान गर्ने दानदाता फुकेटबाट शिव बुढाथोकी, सीमा बुढाथोकी, उहाँका दुईपट्टिका माता पितालाई नै उद्देश्य राखी, उद्देश्य होइन प्रमुख राखेर आज दान गर्नुभएको छ। र उद्देश्य र प्रमुख चाहिँ मिल्दैन।